उहाँलाई हामी बिदाई गर्ने स्थानतिर लानेछौँ। र यति मात्रै नभएर आज हामी उहाँले जुन हेभेनली निर्वाणा पाथमा उहाँले धेरै प्रेम भावमा धेरै उहाँले योगदान दिनुभएको छ। आजभन्दा धेरै वर्ष अगाडिदेखि उहाँले प्रेम भावमा निरन्तर उहाँले जुन जस्तै दुःख कष्ट भए तापनि उहाँले समय दिनुभएको छ र आध्यात्मिक दर्शनमा उहाँले बुझ्नुभएको छ। र त्यसै कारणले गर्दा आज उहाँले हरेक बेला हरेक समयमा उहाँले योगदान पनि दिनुभएको छ। कति दीन दुःखी असहायको लागि, कति रोगी बिमारीको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ। र उहाँको निम्ति हामी उहाँलाई के हामी सम्मान नगरी उहाँलाई हामी बिदाई गर्ने स्थानतिर लान सक्दैनौँ। र त्यसै कारणले गर्दा उहाँलाई हामी एउटा सम्मानपूर्वक उहाँलाई हामीले जुन श्रद्धाञ्जली हामीले एउटा फुलमाला बनाएका छौँ र त्यो सँगसँगै आज हामीले लोबजङको फ्याकलाई उहाँले प्रस्थान गरेर मात्रै हामी बिदाई गर्ने स्थानतिर लानेछौँ। र त्यसै कारणले गर्दा हामी आज उहाँको जो बाबा, उहाँको जुन छोरा हुनुहुन्छ, उहाँले
जीवन मात्र जिउनु भएन, उहाँले हामीलाई ठुलो एउटा सन्देश पनि दिएर जानुभएको छ। उहाँ हिजोसम्म हाम्रो आफन्त थियो, बाबा हुनुहुन्थ्यो, बाजे हुनुहुन्थ्यो, अनि हाम्रो हुनुहुन्थ्यो र उहाँ आज हामीबाट बिदा भएर जानुभएको छ। अनि उहाँले हामीलाई धेरैवटा ज्ञानहरू दिएर जानुभएको छ, होइन? संसार दुःख छ, अनि दुःखसँग हामीले कसरी जीवन जिउनुपर्छ भन्ने कुराहरू उहाँले हामीलाई धेरैवटा उपाय सिकाउनु भएको छ। अनि उहाँको यो आजको यो जुन चाहिँ उहाँको यो भौतिकी शरीरको चाहिँ यो चाहिँ अन्तिम यात्रा हो। अनि यो अन्तिम यात्रामा चाहिँ हामी उहाँलाई यो उहाँले हामीलाई दिनुभएको त्यो ठुलो ज्ञानलाई हामी सम्झेर, होइन, उहाँले देखाउनु भएको त्यो ठुलो त्यो आशिषलाई सम्झेर हामी सम्मान स्वरूप हामी उहाँलाई यो माला लगाएर उहाँको यो अन्तिम यात्रालाई हामी सफल पार्नेछौँ। सबैजना पक्रेर नाना, यो लड्दा हेर्नुहोस् ल।